हेलो नमस्ते, तपाईहरु सबैलाई फेरि पनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानल टेलिनाज लाइफस्टाइलमा। आज पनि म नयाँ भिडियोको साथमा तपाईहरु समक्ष आइसकेकी छु। आशा छ तपाईहरु जहाँ पनि हुनुहुन्छ स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि आफ्नो काममा व्यस्त हुनुहुन्छ। आज भने म चिली चिकन रेसिपी लिएर आएकी छु। घरमा एकदमै हेल्दी तरिकाले कसरी बनाउन सकिन्छ इजी वेमा भनेर चाहिँ तपाईहरुसँग सेयर गर्दैछु, किनभने म प्राय यो चिजहरू घरमै बनाउने गर्छु। यसमा मैले टेस्टको लागि अजिनोमोटो अनि अरू कोही मसलाहरू एड गरेको छैन, एकदम हेल्दी तरिकाले बनाएको छु। ल अब स्टार्ट गरौँ है त।
अमृत
ल अब भने हामी चाहिने सामग्रीतर्फ लागौँ है त। यहाँ मैले मिडियम साइजको दुईटा सिमला मिर्च लिएकी छु, 4-5 कोसा मैले लसुन लिएकी छु, सानो टुक्रा अदुवाको पनि लिएकी छु अनि 4 हरियो खुर्सानी लिएकी छु। खुर्सानी पनि तपाईहरुले आफ्नो टेस्ट अनुसारले लिनुहोला। अनि त्यसपछि पत्ताकोपी, दुईटा प्याज अनि एक टमाटर लिएकी छु। यो सबै सामग्रीहरू चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ चिली चिकन बनाउँदाखेरि। अनि मेन भनेको चाहिँ हामीलाई चिकन चाहिन्छ। यो चिकनमा पनि मैले केही कर्नफ्लावर, मैदा, बेसन केही पनि युज गरेको छैन। यसमा खालि अदुवा, लसुन, काली मिर्चको चाहिँ पेस्ट बनाएर अनि हल्दी अनि कलरको लागि कस्तुरी मिर्च, कश्मीरी मिर्च त्यसको चाहिँ युज गरेको छु। अनि यसलाई चाहिँ मैले राम्ररी चाहिँ म्यास गरेर राखेकी छु। अब भने हामी कढाई गरम गर्नेतर्फ लागौँ है त, किनभने हामीले चिली चिकन बनाउनको लागि सबैभन्दा पहिला चिकनलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अगाडिको प्रोसेस चाहिँ हेर्दै जानुस् ल, म्युजिकको साथमा इन्जोय गर्नेछौँ। अब चिकनले चाहिँ आफ्नो प्रपरली चाहिँ एकदम पुरा तरिकाले चाहिँ मेकओभर लिइसकेको छ, कलर चेन्ज गरिसकेको छ। अब हामी यसलाई चाहिँ ओइलबाट रिमुभ गर्नेछौँ, निकाल्नेछौँ। निकालेर चाहिँ चिसो हुनको लागि छोडिदिनेछौँ। अब चिकनलाई चाहिँ चिसो हुनको लागि छोडिदिनेछौँ। अब हामी लाग्नेछौँ भेजिटेबल कटतर्फ, सब्जी काट्नेतर्फ। मैले सबैभन्दा पहिला चाहिँ सिमला मिर्च काटेँ। सिमला मिर्चको चाहिँ मैले एउटा सिमला मिर्चको 8वटा पिस बनाएँ। त्यसै गरी अर्को सिमला मिर्चलाई पनि काटिदिएँ। त्यसपछि मैले ठुलो साइजको जो प्याज थियो मसँग त्यसको चाहिँ मैले ठुलो ठुलो चाहिँ पिसहरू राखेकी छु। यसलाई चाहिँ एकदम मसिनो गरी काटेको छैन। जो सानो प्याज लिएकी छु मैले त्यसलाई चाहिँ मैले मसिनो गरी चप गर्नेछु। अब चाहिँ मैले फेरि यो पत्ताकोपीलाई पनि लामो लामो गरेर काटिदिएँ।
काटिसकेपछि थोरै चाहिँ मैले पत्तागोपीलाई चाहिँ एकदम मसिनो गरेर काट्ने छु। अनि त्यसपछि जो रहेको एक सानो प्याज छ त्यसलाई पनि मसिनो गरी काट्ने छु। अनि त्यसपछि प्याज काटिसकेपछि लसुन र अदुवालाई पनि मैले मसिनो गरी चप गरिदिनेछु, ताकि ग्रेभीको लागि चाहिँ मैले मैदाको घोल या कर्नफ्लोरको घोल या फिर ससको युज चाहिँ गर्न नपरोस्। त्यही भएर चाहिँ मैले क्याबेज, यो अनियन, गार्लिक अनि जिन्जरलाई चाहिँ एकदमै मसिनो गरी काटिदिएकी छु। अनि जो टमाटर छ त्यसको चाहिँ मैले अहिले चाहिँ कद्दुकस गरेर प्युरी रेडी गर्नेछु, तपाईहरुले हेर्नुहोस् है त।